यहाँ चाहिँ दिलबहादुर दाजु, कर्म, म टेम्पा धारा सोर्स 1 है दाजु, सोर्स 1मा छौँ। सबै पानी लिकेज हुँदो रहेछ। यहाँ दाजुले यहाँ बनाउनु हुँदैछ। यहाँ कर्म साथी कुटी काट्नु, हजुर, कुटी काट्नु हुँदैछ।
अर्को चाहिँ कुरा के छ भने यहाँनिर जसले पनि यहाँनिर पूजा गरेको सामान यहाँ फ्यालेको रहेछ। यहाँनिर साह्रै टाढाबाट त आएर फ्यालेको होइन होला। सबै यो पानीभित्र लगाइदिएको छ है। यो यसरी यो पूजाको सामानहरू चाहिँ सबै यो पानीभित्र लगाइदिएको रहेछ। मैलाहरू पनि सबै छ है यहाँनिर। यस्तो खालको मैलाहरू सबै फ्याल्दो रहेछ। टाढो मान्छेले त आएर फ्यालेको होइन होला, यतैतिरको मान्छेहरू होला। यसरी पानीमा चाहिँ नफ्यालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला भन्ने छ हाम्रो पनि। अरू जग्गा लगेर फ्यालिदिएको भए पनि हुन्थ्यो होला। यी कपडा सपडादेखि मैला सैला धैला सबै फुलदेखि लिएर अघि प्रसाद सर्साद सबै यहाँ पानीमै फ्यालिदिएको रहेछ हो। त्यो भएर चाहिँ ब्लक पनि भएर रहेछ यो पानी चाहिँ। यसरी पानीमा चाहिँ नफ्यालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला। टाढो मान्छे त होइन, यही यतैतिरको होला। यसरी पानीमा चाहिँ नफ्यालिदिनुहोस् भन्ने हाम्रोबाट पनि। हजुर, यो चाहिँ 11 माइलको पानीको है, यो चाहिँ यस्तो ब्लक भएको रहेछ यहाँ चाहिँ। यो पानीको मुखमा चाहिँ पुरै बन्द भएको रहेछ। यस्तो पानी ब्लक भएको रहेछ, त्यही भएर चाहिँ पानी नचलेको रहेछ। यति साह्रो मैला रहेछ यहाँ चाहिँ। यहाँ सफा गर्ने चाहिँ यहाँ बुबु हुनुहुन्छ। यस्तो छ है पानी चाहिँ यहाँनिर चाहिँ।
ल, गुड आफ्टरनुन। यो चाहिँ हामी तेम्बा धारा फेज 3मा आएको छौँ। यो पानी ट्याक्क खोल्लेछ। ए, पानीको मुखमा यसरी पानी यहाँ छैन, पानी यता दब्बेछ, सोर्स पनि घटेछ। अब त्यो भाइ हो, त्यो बन्द गर्नुपर्छ पुरै, ढुङ्गा ठुल्ठुलो राखेर। त्यहाँदेखि यसो गर्नुपर्छ भाइ, म आउँछु त, यो पक्रेर कन्टिन्यू गरेर ल त्यति। नचढौँ ल कर्म एकछिन। भाइ, यता गएर पनि कोटाउनुपर्छ एकछिन भिडियो राखेर। ल, यो चाहिँ तेम्बा धारा फेज 1को जुन प्रब्लम थियो, कम्प्लेन भयो, यो सल्भ गरेको छ। उहाँ पनि हुनुहुन्छ यसरी कृष्ण कर्म भाइ फिटर। र यसरी हामीले कम्प्लिट गरेको छौँ हो। यो चाहिँ अब सकेको छौँ ल। यो चाहिँ हामीले पानी बनाएर फेरि नचल्दा चाहिँ आउँदाखेरि यहाँ यस्तो भएको रहेछ एक ठाउँ। यहाँदेखि आएर यसरी बाटोमा अब फिटर पनि हुनुभएको छ। यो हामी फिटरलाई देखाइरहेको थियौँ बादमा, आज फिलहाल फिटर छैन। यसरी कृष्ण आसेङ म आएको छु। यो टाइम भइसकेको छ। हेर्नुहोस्, यहाँ चाहिँ यस्तो डेलिकेट छ भिरमा। यसरी यहाँ पानी यस्तो भएको छ।
अघि चाहिँ पानी त्यसरी पड्केको थियो, अहिले चाहिँ यहाँनिर मैले डोरीले बानबुन प्लास्टिकले बाँधेर चाहिँ पानी चाहिँ कम्ती चुहुने मात्रै बनाइदिएको छु। र अहिले चाहिँ पानी चाहिँ चल्दैछ होला। यही छ अपडेट अहिलेको।